माथि चाहिँ पुरा बाँदरहरूले उपद्रव गर्दैछ नि त। गाउँमा केही त खान दिँदैन आजकल। किन केराहरू फलेको, केराहरू पनि खाइदिएर त्यत्रो यत्रो ढेँडोहरू सबै खत्तम बनाइदिइसक्यो। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु। आजको मौसम हेरिहाल्नुभयो है, यस्तै छ। घाम लाग्यो भने चाहिँ अब यस्तो गरम हुन्छ कि। ड्युटी जाँदैछु, सृजना पनि सँगै आउँछु भन्छ नि त, तर उसो चाहिँ के हुन्छ भने ड्युटी जाँदा कोही बेला तलैबाट गाडी भेट्छ होइन, ऊ त्यहीँबाट म जान्छु ल भनेर जहिले पनि मलाई एक्लै पारिरहेको छ उकालो आउनु हो। त्यस कारण म चाहिँ अहिले चाहिँ तयार म्यार भयो, ल म गएँ ल भनेर आउँछु। नभए चाहिँ डोकन डाँडासम्म तलबाट गाडी भेटेन भने चाहिँ डोकन डाँडासम्म सँगै हो नि त। खै आउँदैछ कि के गर्दैछ। आजको भिडियो के कस्तो हुनेछ हेरेर अन्तिमसम्म साथ दिनु होला भन्दै आजको भ्लग सुरु गरौँ है त है। काका एक्लै यहाँनिर? ओहो, खोइ टोक्री छ नि त तपाईँको त। ए मिन्टिपाई। अरू चाहिँ कता कता छ? पारी? ए ऊ माथि रहेछ नि त। यस्तो यस्तो दाना चाहिँ पाउँदैन टिप्नु, हाल्नु हुँदैन। नभए चाहिँ अलिक यो उहिले के अरे गरुङ बनाउँथ्यो नि। यो चाहिँ चियापत्तीको दाना, यो भित्र चाहिँ यस्तो हुन्छ नि त दाना, यो सेतो चियापत्तीको दाना चाहिँ यस्तो हुन्छ। ल यहाँ रहेछ नि त पत्ती, यहाँ टिप्दै रहेछ, पत्ती ठुटा मात्रै छ है भनेर भन्दैछ। यो चाहिँ बोजू खालीहरू हो नि त, बोजू खालीलाई यसो गाइड गर्ने चाहिँ आसेङ कमदारी
यस
ठिकठाक हो नि त, भालो।
एकदम भालो। यो बोजू त खै
रिटायर हुने समय आइसक्यो,
होइन सत्य बनाएर ल्याऊ है। त्यो बुझाउँदा पनि जाऊ, त्यो सबारी त बाहिर हुँदो, सबारी बाहिर हुँदो होइन हौ।
जाने टक्कै गाडी पाएँ यहाँ विवश भाइको, भएन स्टार्ट, दुखाइ पाइयो। हामी लागे। ल म चाहिँ टक्क यहाँ आइपुगेँ। ल thank you बेटा। ल यहाँसम्म चाहिँ विवश भाइसित आएको नि त। भाइ चाहिँ साइट सिनको लागि गएको रहेछ सिटौँ। मेरो चाहिँ अब मुहान यही हो, हजुरहरूलाई पहिल्यैदेखि नै थाहा भएको कुरो है। यो चाहिँ अस्ति लडेर एकदमै यहाँबाट चढ्नु चाहिँ अलिकति डर लाग्छ क्या मलाई। कस्तो भयो भन्दा चाहिँ यहाँ माथि यहाँनिर टेकेको थिएँ त, बर्बाद भयो नि लडेर। ल अब यहाँ सफा गरौँ है। ल अहिले चाहिँ चिटिक्क भइसक्यो, अब चाहिँ तल्लो मुहान जानुपर्छ फेरि। कहाँ जानु भएको? ए माथि के अरे हेल्थ सेन्टर जानुभएको? ठिकै हुनुहुन्छ? हजुर। उहाँ चाहिँ सुशील भाइको बाबा हुनुहुन्छ नि त, धेरै रमाइलो गर्नुहुन्थ्यो क्या पहिला। अहिले चाहिँ माथि हेल्थ सेन्टर जाँदै हुनुहुँदो रहेछ है। तल्लो मुहानमा चाहिँ हामी जाँदैछौँ, पर अर्को मुहान।
ल thank you. ल बिहान दिवसकोमा गएको उकालो आज भेटेको भेटेको छ गाडी। ल धन्यवाद। ल अब चाहिँ अर्को मुहानमा है त। यो गाडी चाहिँ फौटार गएको नि त, पत्ती ल्याउनु 12 बजीको। अब चाहिँ म पस्दैछु मुहानतर्फ है त है। ल यहाँ चाहिँ हुँदैछ मामाजीको नयाँ घर निर्माण।
एक भाइले चाहिँ छाता ओढाउने गर्नु कि एक भाइले खुट्टी गर्नु शीतल हुन्छ नि।
कस्तो अरे?
एक भाइले त छाता ओढायो, एक भाइले खन्नु क्या, कटिङ शीतल हुन्छ नि त हौ।
ए यो त हालिसकेर पनि निकालेको हो क्या मामाजी यो?
अस्ति यो उयो भएर नि यहाँ यो तल गएको त बिम छाता त माथि पर्ने भयो, फेरि निकाल्नु पऱ्यो नि, अब फेरि खनेको त्यहाँदेखि
ए यताको चाहिँ ठिकै छ झन्।
यताको ठिकै छ।
मुस्तुरीहरू चाहिँ लागेछ क्या?
मिस्त्रीहरू त्यो बक्री
ए अँ बकरी ईदमा।
अब भोलि कि आइतबार कहिले आउँछ, यो कटिङ सटिङ गरेर ठिकै बनाएर पनि राखिदिन्छ, तेर्सो बिम हाल्छ क्या हो।
तर जग्गा चाहिँ बलियो छ यो, पत्रे पत्रे ढुङ्गा छ।
बलियो हो।
म र ऊ चाहिँ पर दोकान गएको नि त, के अरे उयो खानु मन लाग्यो नि त मलाई, सुक्टी कि त्यही ल्याउनु गएको पर है। आएर रङसङ घरमा अलिकति लगाइ भयो हो। माथि चाहिँ काकाहरूकोमा चाहिँ अहिले अलिकति सामान तुरेर त्यहाँको पाइपको काम चाहिँ त्यत्तिकै रहिरहेको छ नि त। सायद भोलितिर पठाउनुहुन्छ होला सामान, कि आज पठाउनु भयो कि। कान्छा बाजे के खबर? भालो के भयो यहाँ? घाउ भइरहेछ त।
ए मासु उम्रेको छ।
ओहो 1 किलो मलाई पनि दिनु है। ल कान्छा बाजे मासु उम्रेछ अरे नि त यहाँनिर, के भयो भनेको थियो त। मासु उम्रेछ भन्दै चाहिँ 1 किलो मलाई पनि दिनु है भनेर भन्थ्यो, हाँस्दैछ। ऊ पर
फेरि त्यस्तै भयो आज सन्तोष, मेरो फोन त भोइस मेसेज पनि जाँदैन, कल पनि जाँदैन, आएको पनि पत्तो पाउँदैन, कुन जाने के भएको के भयो भयो।
कस्तो अहिले आउँछु नि,
हिजो एकैपल्ट तिमीले बनाइराखेर एकैपल्ट भयो, टाइम त त्यस्तै भइरहेछ। के भयो के आउँछ।
खै दिनुहोस् त। अफसोसको कुरा उहाँले चाहिँ सुकुटी नलिकन फर्किएछ नि त फेरि। अब ठुलो झगडा हुन्छ घरमा हो त, झगडा चाहिँ अब यस्तो डेन्जर हुन्छ कि अब के भन्छु तिमी यो कुरामा के छ भन्नुपर्ने। मैले रङ लगाएन भनेर तपाईँहरू न त्यसो भन्यो भनेर चाहिँ यहाँ न इस रङ प्रुफ
हुँदैन नि यो त, अब भोलि पनि यही देखाउँछ, पर्सि पनि यही देखाउँछ।
ल कहाँ त्यस्तो हुन्छ। मैले यो कलर अघि धुनु बिर्सेछु नि त, अब चाहिँ गएर धुने हो भन्दै आजको सानो भिडियोबाट हजुर बिदा लिन चाहन्छु है। हजुरबाट भिडियो के कस्तो थियो हजुरहरूले कमेन्ट राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ,
सुरु भयो फिल्म उता उता हो, फिल्म सुरु भयो।
त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार। ए काका जेरक्स हुन्छ त? ए हुन्छ, आज हुन्छ भनेर त भोलि भन्नुभयो त अन्त। ए हजुर त्यस्तो होइन, हुँदैछ एकदम हुन्छ। बाबाले चाहिँ गाना सुन्नु आँटेको रहेछ नि त, राई माइलाले गाउँै छोडेछ भन्ने सुन्नुभयो। ल है त है, खै टाटा गर्दै